दर्शकवृन्द, कान्तिपुर जुन मिडिया छ हैन, यसले कतिसम्म भ्रम राख्छ, हेडलाइन के राखेर भित्र के राख्छ भन्ने कुरा यहाँबाट फेरि प्रष्ट भएको छ। यहाँ के भनिएको छ भने कैलाश सिरोहिया निर्दोष हुनुहुन्छ, प्रधानमन्त्री दाहाल भनेर लेखिएको छ हेडलाइन चाहिँ। अनि प्रधानमन्त्रीले फेरि के भन्नुभएको छ भन्ने कुराको फेरि तपाईँलाई म देखाउँदैछु।
प्रधानमन्त्रीज्यू, कान्तिपुरबाट हामी यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ,
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
तपाईँले गृहमन्त्रीलाई सोध्नु पनि भएको थियो अरे।
भित्र चाहिँ यस्तो भनिएको छ, प्रधानमन्त्रीले काहीँ पनि भन्नुभएको छैन कैलाश सिरोहिया निर्दोष हुनुहुन्छ हैन। अनि उसले चाहिँ फेरि हेडलाइन चाहिँ के राखेको छ, प्रधानमन्त्री दाहालले चाहिँ भन्नुभयो कैलाश सिरोहिया निर्दोष हुनुहुन्छ भनेपछि कान्तिपुरले कतिसम्म चाहिँ हेडलाइनमा चाहिँ आफ्नो दादागिरी भनौँ न, यसलाई चाहिँ गलत समाचार चाहिँ सम्प्रेषण गर्छ भन्ने कुराको प्रष्ट सबैलाई थाहा छ। र यसलाई चाहिँ जसरी पनि सामाजिक बहिष्कार गरौँ न, यसले एकले अर्काले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सबैले मिलेर बहिष्कार गर्ने अभियानमा चाहिँ हामी लागौँ भन्न चाहन्छु। र यो भिडियो मन पर्यो भने तपाईँलाई सेयर गर्नुहोला र प्रधानमन्त्रीले के भनेको छ यसभित्र भन्ने कुरा म यहाँ तपाईँलाई प्रश्न गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यू, कान्तिपुरबाट हामी यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ,
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
तपाईँले गृहमन्त्रीलाई सोध्नु पनि भएको थियो अरे।